फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिएपछि मुलुक चुनावमय बनेको छ। मुलुकभर मतदाता आफ्नो पक्षमा पार्न एजेन्डा सुनाउनेदेखि नेताहरू एकअर्काप्रति कटाक्ष गर्न व्यस्त छन्। रूपन्देहीका पाँचवटै निर्वाचन क्षेत्रमा चुनाव प्रसार प्रसारको रौनक आजबाट सकिँदैछ। नेता कार्यकर्ता मात्र होइन, नागरिक पनि उत्साहित छन्। गत भदौमा जेनजी आन्दोलनका कारण तत्कालीन सरकार ढलेपछि बनेको गैरदलीय सरकारले निर्वाचन गराउने निर्णय गरेको हो। त्यसैले यसपटकको निर्वाचनमा जेनजी उमेर समूहका युवाको सहभागिता चासोको साथ देखिन्छ। जेनजी आन्दोलनले युवाको आवाज, असन्तुष्टि र परिवर्तनको चाहनालाई उजागर गरेकाले पनि उनीहरूको चासो देखिएको हो। जेनजी आन्दोलनको मर्म पारदर्शिता, उत्तरदायित्व र अवसरको समान पहुँचलाई समेट्ने वाचा गर्दै राजनीतिक दलहरू घरदैलो अभियानलाई बीट मार्दैछन्। प्रतिबद्धता पत्र बोकेर नेताहरू गाउँटोलमा पुगिरहेका छन्, तर युवा पुस्ता भने शब्दभन्दा कामको मूल्याङ्कन गर्न तयार देखिन्छ। रूपन्देही 3 को शान्तिनगरमा बस्ने 23 वर्षीय नवीन कुमार माझी पहिलो पटक मतदान गर्ने दिन नजिक आएकाले उत्साहित छन्।
यो चुनाव भनेको अब हाम्रो उमेरका साथीभाइहरू, दिदीदाईहरू जुन शहीद भएका छन्, उनीहरूलाई न्याय दिनुपर्छ भन्ने हिसाबले यो चुनाव भएको जस्तो लाग्छ। र यसपालि चाहिँ उहाँहरूको जुन शहीद हुनुभएको छ, बित्नु भएको छ, राम्रो नेताहरू आउँछ भन्ने त्यो आशलाई चाहिँ राम्रो नेता नै ल्याउनुपर्छ भन्ने मेरो विचारमा चाहिँ चुनाव हुनुपर्छ भन्ने लाग्दछ।
जेनजी आन्दोलनका क्रममा जति शहीद भए उनीहरूको भावनालाई समेटेर अगाडि बढ्ने नेतृत्व उनी बताउँछन्। युवा शहीदलाई न्याय प्रदान गर्न पनि मुलुकले परिवर्तनको प्रतीक्षा गरिरहेको उनको भनाइ छ। अहिलेसम्म घरदैलोमा राप्रपा मात्र आएको बताए। दल आए पनि नआए पनि विवेक प्रयोग गरेर मत हाल्ने जनाउँदै उनले यसपटक युवा सचेत भएर मतदान गर्न तयार रहेको जनाए। पश्चिम नवलपरासीका 20 वर्षीय रोहन यादव पनि मतदान गर्नका लागि उत्साहित छन्। शिक्षित र समाजलाई बुझ्ने उम्मेद्वारको पक्षमा मतदान गर्ने उनले बताए। विकास निर्माणमा इमान्दार र जिम्मेवार व्यक्ति चाहिने उनको बुझाइ छ। विगतमा आफूहरूलाई धेरै झुक्क्याइएकाले अब सचेत भइसकेको उनले बताए।
यो मेरो पहिलो पटक भोट हुनेछ, मैले भोट हाल्नेछु। यो जेनजी आन्दोलन पछिको पहिलो चुनाव हुँदैछ र मैले आफ्नो मत पढे लेखेको, सक्षम, समाजको लागि केही गरेको त्यस्तो उम्मेदवारलाई मैले आफ्नो भोट दिनेछु।
मतदान प्रक्रियाबारे पर्याप्त जानकारी नपाएको उनको भनाइ छ। युवालाई मतदाता शिक्षाको आवश्यकता रहेको उनले बताए। 21 गते हुने निर्वाचनका लागि आज रातिदेखि मौन अवधि सुरु हुँदैछ, तर पहिलो पटक मतदान गर्न लागेका जेनजी युवाहरू भने त्यसको पर्खाइमा छन्। पब्लिक कुराका लागि भीम भण्डारीको रिपोर्ट।